के नाम भन्नु त?
मेरो नाम माइकल पुन।
माइकल पुन।
अनि अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ।
कस्तो छ अहिले? अनि कस्तो छ व्यवसाय?
अहिले व्यवसाय अहिलेलाई राम्रै चलेछ, अहिले 3 वर्ष जस्तो भयो।
नमस्ते। Welcome to my village. How feel this village? How feel manage?
It's great. Yeah, it's lovely.
What do eat today?
We had dal bhat.
Dal bhat?
Yeah.
Dal bhat is good for.
It was excellent. Yeah.
Thank you. Where you from?
I'm from Canada.
Canada. You all.
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
र अहिले म चाहिँ नार्च्याङ आफ्नै गाउँको यहाँ तपाईँलाई देखाउँदैछु र अहिले भर्खरै आउँदै गर्दा कमिटी शिखर होमस्टे होटेलमा आएको छु। यो मेरै भाइको हो र अहिले यहाँको के के हुँदैछ यो आउने फरेनरहरूसँग मैले केही कुरा गरेर तपाईँलाई देखाउने छु है। हजुर, जाउँ त्यतातिर। अर्ग्यानिक साग र यता सानो बेलाउतीको बुट्टा र यतापट्टि माथि बोर्ड लेखिएको छ कमिटी शिखर होमस्टे यो माथि। Where from?
UK.
UK. How long have you been this side trekking or Nepal?
Nice. In Nepal for nearly 10 days, 2 weeks.
Yeah, 10 days.
10 days or 2 weeks.
Which trek have you been now?
Annapurna.
Annapurna circuit?
So, yeah.
Yeah. So how is feel in Nepal or Narchyang village homestay?
Beautiful. Oh, beautiful. Really nice.
Yeah, thank you very much. Thank you.
Really nice.
कहाँदेखि आउनुभयो तपाईँ भाइ?
हजुर, आज घाँसबाट हो।
तपाईँ कहाँदेखि आउनु? घाँसाबाट हो?
हजुर हजुर, ऊ त आउँछ।
उताबाट नि यता आउने रहेछ नि? ए, उहाँबाट नि यता यहाँ बस्नुको लागि प्रचार भएको रहेछ होइन?
हजुर हजुर,
ए, एकदम बिजी छन् भाइहरू, गाइडहरू, पोर्टरहरू होलान् कोही। कहाँदेखि घर कहाँ हो भाइ?
हाम्रो रसुवा घर।
रसुवा हो।
हजुर, हामी आज 12 दिन, 12 दिन दिन यहाँ आइयो।
कति दिन भयो हिँडेको उहाँहरू? ए, 12 दिन हो। ए, ट्रेकिङ पैसा अलिअलि घर चलाउनु हुन्छ होइन?
हजुर, पैसा यस्तै अब खाइ खर्च यस्तै।
थोरै थोरै टुरिस्टहरू यहाँ देखेको छु र अहिले नार्च्याङमा एकदम घुइँचो छ। त्योमा आएको छु र कहाँदेखि तपाईँ हजुर?
हजुर।
कहाँदेखि होला तपाईँको घर कहाँ हो?
ए, मेरो उता काभ्रे।
कुन ट्रेक गरेर आउनुभयो त अहिले?
हामी अन्नपूर्ण सर्किट।
ए, सबै सर्किट गरेर आउनुभएको।
सर्किट।
नमस्ते। Welcome to my village. How feel this village? How feel manage?
It's great. Yeah, it's lovely.
What do eat today?
We had dal bhat.
Dal bhat?
Yeah.
Dal bhat is good for.
It was excellent. Yeah.
Thank you. Where you from?
I'm from Canada.
Canada. You all of Canada?
No.
I'm from Australia.
Is it where?
Australia.
Australia. And you?
England.
England. And you?
Australia.
Yeah, it's a how feel in Nepal? How long have you been in Nepal?
About a week and a half.
We can have Dal bhat.
Very beautiful.
Dal bhat खाँदैछन्। How is the dal bhat?
Very good.
It's very good.
Very good.
10 out of 10.
Yeah, it's a nice. It's a Nepali food is only dal bhat, no?
Oh yeah. Yeah.
Where are you from, please?
Australia.
Australia. And you?
England.
England. And all of England.
Namaste.
Some is Australian. From United States, America.
United States.
Very power. Very power. र म आउँदै गर्दा अहिले चाहिँ हाम्रै गाउँको टुरिस्ट होमस्टे यो अहिले चाहिँ माथि देखेको छु र यो कमिटी शिखर होमस्टेमा आएको छु र तपाईँहरूले देखाउँदै गर्दा अहिले म भर्खर हिजो मात्रै आएको, मैले 3-4 दिन भ्लग हालेको छैन। त्यसमा मैले आफ्नै गाउँको एक्सप्लोर गरौँ भन्नेले विभिन्न गाउँको देखाउने क्रममा अलिअलि सानो च्यानल हो, माया गरिदिनु भएको छ। त्यसकारण मलाई जहाँ गएर आउँछ होइन, म आफ्नै हेल्थी एक्सर्साइज पनि हुने र गाउँ गाउँ पनि डुल्नु पाउने भएकोले म यहाँ आएको छु। तपाईँले देखिहाल्नुभयो नार्च्याङमा चाहिँ टुरिस्ट बढ्दैछ र यो गाउँमा घुम्नु नआइकन पनि यो अन्नपूर्ण अराउन्ड ट्रेकिङ गरेर यहाँ नार्च्याङको होटेलमा टुरिस्टहरू भरि भएको छ है अहिले। र यहाँ चाहिँ एकदम अन्नपूर्ण फर्स्ट एबिसी पनि यहीँबाट चाहिँ ट्रेकिङ जाने गर्छ। र मेरो भाइ
नमस्कारम, मेरो नाम माइकल पुन।
के नाम भन्नु त? माइकल पुन।
अनि अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ।
कस्तो छ अहिले? अनि कस्तो छ व्यवसाय?
अहिले व्यवसाय अहिलेलाई राम्रै चलेछ, अहिले 3 वर्ष जस्तो भयो राम्रै चलेछ। योभन्दा कोरोनाको टाइममा चाहिँ कस्तो थियो भन्दा भर्खर चल्नु लागेको सिजनमा कोरोना आइदियो, त्यसपछि 2 वर्ष जस्तो बन्द भइदियो, त्यसपछि त राम्रो चल्दै गएको छ।
अहिले अन्नपूर्ण फर्स्टमा पनि थुप्रै होटेलहरू बनेछ, मध्येमा भाइको पनि त्यहाँ छ भन्ने कुरा बुझेछु।
हजुर, अन्नपूर्णमा चाहिँ अब 3 महिना पुग्यो दाइ।
अन्नपूर्ण फर्स्ट होइन?
अन्नपूर्ण फर्स्टमा चाहिँ त्यहाँको ठेक्का छोडिदिएको चाहिँ 3 महिना भयो, त्यहाँ होटल व्यवसाय छोडिदिएको चाहिँ।
ए स्थानीयले हो कि अरू पनि गर्नु पाउँछ त्यहाँ यहीँको बासिन्दा?
यहीँको 4 नम्बर वडाभित्रको स्थानीयले मात्रैलाई मात्रै छोडिदिएको त्यो चाहिँ। र अहिले त्यहाँ पनि राम्रो चलेछ। र मेरो होटल चाहिँ भुस्केट मेलामा छ र त्योभन्दा माथि कुञ्जकर्ण तालमा चाहिँ साथीहरूको छ र त्योभन्दा तल पनि 4वटा छ।
घुसकेट मेला।
र बिचबिचमा चाहिँ अहिले हजुर अहिले चाहिँ केही प्रब्लम छैन दाइ, खाने बस्ने सबैको सुविधा छ त्यहाँ चाहिँ अहिले चाहिँ।
अहिले उता जान्छ कोही प्रब्लम छैन, केही छैन।
त्यही भएर जति आउने यहाँ अन्नपूर्णमा आउने इच्छुक हुनु जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू खाने बस्नेको प्रब्लम छैन।
अन्नपूर्णमा गाउँपालिका 4मा आउने टुरिस्टहरू होइन, पर्यटकहरू
हजुर, तपाईँहरू चाहिँ खाने र सुत्नेको फिक्कर चाहिँ गर्नु पर्दैन, सिर्फ पैसा is the money लिएर आए तपाईँहरूलाई पुग्छ।
सबै छ। मुनि अएबा हो त्यस्तै हजुर। गाउँघरमा म आउँदै गर्दा अहिले चाहिँ मैले आज म धेरै ठाउँमा घुम्दै गर्दा आज नार्चेङ हिजो बेलुका मात्र मेरै गाउँमा आइपुगेको छु र यहाँको तपाईँहरूको के के हुन्छ, यहाँको स्थानीय बासिन्दाको कल्चरहरू भयो, वेशभूषाहरू, के काम गर्छन्, के लगाउँछन्, के खान्छन् भन्ने कुरा मैले एक्सप्लोर गर्दै गर्दा अहिले चाहिँ ठ्याक्कै कमिटी शिखर होमस्टे मेरै भाइको होटेल हो र म आउँदै गर्दा टुरिस्टहरू थुप्रै आएको रहेछन्। यो अन्नपूर्ण राउन्डबाट नै आएको रहेछ, न कि एउटा अन्नपूर्ण फर्स्टलाई टार्गेट गरेर मात्रै नआएको रहेछ कि उहाँबाट पनि घुमेर यहाँ चाहिँ प्रचार भएको रहेछ। मलाई खुसी लाग्छ। म पनि लामो समय टुरिस्ट व्यवसाय गरेको, अहिले चाहिँ अलि गरेको छैन, पछि भविष्यमा मैले सोध्ने छु। अहिले म यहाँ हाम्रो गाउँमा घुम्दै गर्दा टुरिस्टहरू आएको रहेछ कमिटी लजमा अनि मेरै भाइकोमा। अनि त्यहाँ त विभिन्न देशको यो अन्नपूर्ण सर्किटबाट यहाँ आएको रहेछन्। यानि कि नार्चेङमा चाहिँ पहिला त तातो पानी हुँदै जान्थ्यो भने अहिले चाहिँ यहाँ चाहिँ होमस्टे बनेकोले थुप्रै थुप्रै टुरिस्टहरू यहाँ आएको छन्। र यो नार्चेङबाट एबिसी फर्स्ट चाहिँ यहाँबाट नै सुरु हुने भएकोले ABC first Annapurna base camp first चाहिँ यहाँबाट सुरु हुने भएकोले थुप्रै थुप्रै टुरिस्टहरू यहाँ आउने रहेछन्। र म तपाईँलाई एक्सप्लोर गर्दा आजको 3-4 दिनपछिको मेरो भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु भन्दै अहिलेलाई बिदा मागेँ। पानी पर्नु लाग्यो, कस्तो लाग्छ भ्लगहरू तपाईँलाई पक्कै पनि तपाईँहरूले माया गरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.